भइसकेको छु। मेरो कथाको शीर्षक रहेको छ स्याल र अङ्गुर। अब म ढिलो नगरी कथा भन्न गइरहेको छु। एका देशमा एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा एउटा स्याल बस्थ्यो। एक दिन त्यो स्याललाई असाध्यै भोक लाग्यो। त्यो खाना खोज्न जङ्गलतिर गयो। जङ्गलको बाहिर त्यसले केही पनि भेट्टाएन। त्यो हिँड्दा हिँड्दा थाकी पनि सकेको थियो। त्यो हिँड्दा हिँड्दा एउटा अनौठो रुख भएको ठाउँमा पुग्यो। त्यो रुखमा अङ्गुरको झुप्पै झुप्पो थियो। स्याल मक्ख परेर सोच्यो, आज पेटभरि अङ्गुर खाने हो र सुत्ने हो। स्यालले एकचोटि हाम फालेर अङ्गुर टिप्न खोज्यो, त्यही पनि सकेन। फेरि हाम फालेर अङ्गुर टिप्न खोज्यो, सकेन। अनि फेरि हाम फालेर अङ्गुर टिप्न खोज्यो, त्यही पनि सकेन। अनि त्यसले भन्यो, यो अङ्गुरलाई टिप्न सक्दैन, यो अङ्गुर तितो हुन्छ भनेर आफ्नो बाटो लुरु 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 लाग्यो। यो कथाको शीर्षक शिक्षा रहेको छ। जुन कुरा हामीले पाउन सक्दैनौँ त्यो कुरालाई बिर्सिदिनु बुद्धिमानी हो। Thank you.